So all right guys, welcome back to my channel है। अब सबै सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। फ्रम अब मेरो बारी हो यो है। अब हेर्न बाँदरले यति यति अताका छन् है। अहिले त यस्तो मजाले उभिएर लिएर गइरहेको थियो कि यस्तो मजाले बाँदरले अति साह्रो अति सकेको गाइज। हेर्नुहोस् हाम्रो एरियामा धन्न लसुन चाहिँ नखाँदो रहेछ। ल हेर्नु बाँदरहरू, हेर्नु बिस्तारै आऊ, हेर्नु ल अन्त बाँदर ए ए ए ए भाइको ए ए ए ए यस्तो वाइल्ड छन् बाँदर है, वाइल्ड छन् बाँदर कसम। त्यहाँ उभिएर हेरेको र हेर्नुहोस् कस्तो मजाले हेर्छ बाँदरले, कस्तो मजाले उभिएर। सो है बाँदरले मैले बिस्तारै जङ्गलतिर लाउनु पर्ने हुन्छ, बिस्तारै स्लोली है, बिस्तारै। हेर्नुहोस् बाँदर कति छन्। Boy, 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 boy. Uncle कता ला
हाम्रो फ्याक्ट्री
के रे
अब बाँदरले हान्ने नि क्या
घन्टेलाई
गयो
यता लगाइदिउँ न, यता उता उता के अङ्कल, उता हेर्नु त, यता हेर्नु त, उता लगाइदिनु भए हुन्छ कि। भएर आयो, डरायो।
डरायो। अघि नै एकचोटि एक लट धराएर गयो नि मैले।
यता लगाइदिउँ कि अङ्कल, यता यसो गर्नु नि त, म तपाईँ यहाँनिर लड्नु, म तल गएर अनि त्यसमा यो तडी तल लडिदिन्छु। यताडि यता लाउने कि यता चौतिर
अनि कुकुर
के कुकुरलाई केही नि हुन्न के?
होइन होइन, मैले भनेको ठुलो कुकुर गयो नि त, सानो कुकुरले त के गर्छ
तपाईँ यहाँ बसेर तल धपाउनु, म माथि हान्छु अनि यहाँरी यहाँरी लगाएर जाने, उता लगाइदिनु कि बेसीतिर है। ल है ल म तल जान्छु है अङ्कल। यस्तो भिरै हिँड्नु पऱ्यो बाँदरलाई होइन, कसम खोला पारी यस्तो नमिठो मैले पुऱ्याउँछु होइन। आऊ खोला पारी पुग्यो ल, आऊ ऊ पारी पारी। पुग्यो आमा, यस्तो भाइ बाँदर कसम।
नमिठो तर्स्यो क्या यस्तो। बबी जा, बबी जा, बबी आइज, बबी बबी जा। कहाँ गयो कहाँ यत्रो भिड थियो आमा, यति वाल थियो अहिले त कहाँ गयो कहाँ यार बाँदर। यस्तो यार हेर्नु त एक पाइलो होइन कसम, एक पाइलो अलिकति कामबाट चाहिँ घर आउने बेलामा एक पाइलो चाँडै नआएको भए हाम्रो त्यो पुरै चाहिँ काउलीहरू आमाको पुरै सत्यनाश पारिदिने क्या। बबी बबी त्यहाँ बसेर हेरिरहेको म दर्पण। अनि एउटै यता छ। आज गाइस यो बबी नआएको भए बाँदर कसरी लहट्ने हुन्थ्यो। बबी त अझै हेरिरहेको कि हेर्नु न, बाँदरले यस्तो घेरिरहेको कि बबीले होइन, यस्तो अझै हेर्नु न गएको कि उठ्दैन, यस्तो खतरा हो कि बबी त कसम कि बाँदर देखेपछि जा बबी जा जा, डेन्जर हो कि खतरा हो कि बाँदर लहट्नमा त होइन। हेर्नु न अझै है डेन्जर रहेछ कि धेत गइरहेको कि अझै खतरै हो कि बबी is rock हो कि बबी is done हो कि। हेर्नु त कतडी हुन्छ बाटो होइन, पत्ता लाएर पनि जान सक्छु भनेर चाहिँ हेर्नु न। बबी फर्के, बाटो फर्के बबी। मैले माने यार यसलाई, आमा हेर्नु त ऊ खतरै हो खतरै बबी। आज चाहिँ गाइस कसम यो बबी नभएको भए आज मै बबी बन्नु पर्थ्यो क्या। मासले बाँदर हो कि के हो त्यो? यसले देखेपछि चाहिँ छोड्दैन है फेरि। हेर्नु आएको बाटोमा बाँदर छ कि भनेर गएको कि बबी, हेर्नु त। आम्मा खतरा यार कसम, बबीलाई माने अझै गइरहेको कि हेर्नु न है, खतरै हो कि पुरै जङ्गल चार्न गइसक्यो। अझै यता माथि बाँदर रहेछ क्या, कुकुर घेरी, कुकुर चाहिँ तल तल होइन, सुँग्दा सुँग्दै हिँडेछ क्या कसम। बबी नभएको भए बबी कहाँ भन्, ए रुखमा छ फक नाति। बाँदरले कम त हैरान गरेन। अनि यता बिहानै आउनुभएको थियो क्या हाम्रो घरतिर पात टिप्ने भनेर। अनि उहाँ मैले हाम्रो बरल ठुलो भएको चाहिँ म हुनुहुन्छ है। अनि बरल हजुरबा भन्नु पऱ्यो अब, अहिले त भेटनरीमा काम गर्नुहुन्थ्यो सर सर भन्थे, अब त मेरो हजुरबा भन्नुभयो।
अब पुऱ्याइदिनु पऱ्यो। अब बुढी मान्छे हुनुहुन्छ होइन, गाह्रो छ नि त हिँड्दा नि यत्रो झोला बोकेर। अनि धन्न तपाईँ हुनुहुन्थ्यो घर बाँदर चाहिँ कुर्ने मान्छे अलिअलि लाउनु। यो समात्नु, म बाइक लिएर आउँछु है। ल बाइकमा पुऱ्याइदिउँ भनेर चाहिँ यता भनबेसीसम्म यसो जानु लाग्यो म, फेरि आएको फेरि जानु लाग्यो नि। पुराहरू पनि आइसक्यो, लगभग जान 10 मिनट आउन 10 मिनट लाग्यो होइन। बाटो अब हाम्रो बाटो देख्न सक्नुहुन्छ कस्तो छ, यत्रो त गुलगुला ढुङ्गा ढुङ्गा है बाफ्रे। पछाडि बस्ने मान्छेको त होइन बाँदर आयो है, राइट गरेर सुनेको कि मैले। ढुङ्गाहरू यत्रो छ, मेरो टायर पनि यत्रो मसिनो छ। अब अनि पछाडि लेखेर क्या भएपछि त चिप्लिक्क प्लित्तमा हाल्नु चेटपुतली हुन्छ। अन्त एकदम हेर विचार गरेर चाहिँ कुदाउनु पर्छ कि फेरि। मेरो कुदाइ डेन्जर छ फेरि होइन, जो कोही मान्छे पछाडि बस्यो भने आत्तिन्छ फेरि। आज चाहिँ हजुरआमा आत्तिनु हो कि आत्तिनु भएन, अर्को भगमा चाहिँ तपाईँहरूलाई म सुनाउँछु होइन। बाँदरले कति एक दिन होइन एक महिनासम्म उभिने टाइम लाग्छ, फल्नु पऱ्यो होइन। त्यो गर्दा एक दिन 5 मिनटमा आएर सखा भनिदिन्छ होइन, त्यस्तो खालको छ कि बाँदरको बिहोर फेरि। म त सोल्टीमा धन्नै बाँदरले कोल्टी। भोलि बिहान चाहिँ यसो मोल बोकौँ भनेर चाहिँ मम्मीले त मोल उठाउनु भएको, हेर्नु न पानी है थोपो थोपो आइसक्यो कि, थोपो थोपो पानी परेको है, है पानी आइसक्यो गाइज। अब मम्मीले चाहिँ त्यो म झुन्डाएर लिएर जान्छु मम्मी, यसलाई म झुन्डाउँछु।
चराएर गरौँ छ नि नखा हुने।
यहीँ राखौँ न, यहीँ पाडो भठाइ।
ए यतापट्टि त्यही त नि
अँ यतै राखे नि हुन्छ कि मम्मी है?
च्याप्पी यो त
ए
च्याप्पी अलग्ग ल मात्रै हो नि।
ल आउनु, यहाँ गरिराख्ने फेरि यहाँ यसलाई यहाँ राखिदिने पाडाको आडमा, अनि तिनीहरूलाई यहाँ राखिदियो हुन्न?
त्यो पर हेरेर मात्रै हालिदिनु पऱ्यो पारा।
ल ल यो पहिले ल्याऊँ, दुईजनाले उचालौँ न हुन्छ कि मम्मी, बोक्न पर्दैन। अँ ल
यसरी हाल्दैन
कताडि यताडि छट। ल भोलि बिहान सहिलो हुन्छ नि त। ल जाऊँ।
अर्को नि छ नि।
यसले ढाल्दैन नि त फेरि यसले।
ए
ए तँलाई ल मम्मी आउनु, एउटा मुठा घाँस हालेर। पुतलीले गीत गाउँदा तिमीले सुन्छौ र। अनि पानी परेको कि, अनि त्यही भएर मलसोल सब राति भिज्यो भने भोलि बिहान गाह्रो हुन्छ। भोलि बिहान पानी परेन भने त लिएर जानु पऱ्यो, पानी पऱ्यो भने त्यस्तै हो। ल अब खानसाना खानुपर्छ। म चाहिँ अब नाङ्गे भुतुङ्गे छु है गाइस। अनि किन भएको भन्दाखेरि चाहिँ अब हातगोड धुनु पऱ्यो नि होइन, बेलुका सरसफाइ पुरै गरेर चाहिँ धुनु पऱ्यो। गोबरै गोबर भयो यहाँ यस्तो खुट्टाहरूमा।
राख्नु पऱ्यो नि।
हजुर ए अँ यो खाएन मम्मी यो पाहुरी
बाख्राले नखाएर लिएर आएर यो पाराले खायो,
हो। ल ल
नखाएको पारालाई त भिन्डीको त खाएछ।
ल, thanks for watching, don't forget to like and subscribe गर्न चाहिँ कहिले नभुल्नु होला है। अनि लास्टमा गएर च्यानललाई सब्सक्राइब गर्नु होला। Okay, bye bye.